मान्छेको जीवन कालखण्डभरि यहाँ भातेगौडाबाट किर्तिपुर जानको निम्ति, खोलो तर्नको निम्ति एउटा पुल बनाउने कसैको सपना थियो। त्यो सपना पुल नबनिकन कयौँ हाम्रा अग्रजहरू यहाँ मर्नुभयो। यहाँ धेरै मान्छेहरू यो क्षेत्रबाट पहिला मन्त्री पनि बन्नुभयो, अर्थमन्त्री बन्नुभयो, हैन? 46देखि हिसाब गर्नुभयो भने लगभग अर्को 40 वर्ष व्यतीत हुँदा समेत यहाँ पुल बन्न सकेन। अघि गीताजीले भने जस्तै हामी सबैको पहल, यो मेरो तेरो अर्काको भन्ने भएन। यहाँ गीता तिम्सिनाको, सुनिल शर्माको, मानबहादुर लिम्बूको, मेयर साहबहरूको अनि अदृश्य रूपमा अन्य साथीहरूको पनि धेरै ठुलो रोल यो चाहिँ पुल बनाउनेमा छ। मलाई अहिले पनि याद छ, यो पुलको बजेट पास गर्ने बेलामा बहुत धेरै झगडा भएको थियो। मेरो स्वकीय सचिव हुनुहुन्छ विवेकजी, उहाँ पर उभिरहनु भएको छ। उहाँ विराटनगर आएर करिब करिब 20 दिन बस्नुभयो। अनि दुईजना मन्त्रीहरू, अब एउटामा मानबहादुर दाई छिर्ने, एउटामा विवेकजी छिर्ने। अनि बिहान दिउँसो बेलुका फोन गरिरहेको छ, भयो कि भयो, ढुकढुक भएछ आफूलाई हेर्नुहोस्। अनि गीताजीले पनि फोन गरिरहेको छु, उहाँहरू पनि कुद्नु भएको छ। हामी सबै लागेर तपाईँहरूको यो गाउँमा कमसेकम एउटा पुल बनाउने अभियानलाई हामीले सफलताको नजिक पुर्याउन सफल भएका छौँ। तपाईँहरू भाग्यमानी हुनुहुन्छ। यसको श्रेय हामी तपाईँहरूलाई नै दिन्छौँ, किनभने तपाईँहरूले जति बेला गत चुनावमा हामीलाई मत दिनुभयो त्यति बेला तपाईँहरूले विवेक प्रयोग गर्नुभयो र हामीलाई जिताएर पठाउनुभयो। तपाईँ 74को चुनावमा पनि मत दिनुभयो। तपाईँहरूले 74को चुनावको परिणाम के भयो र 79को चुनावको परिणाम के भयो भन्ने विषय तपाईँहरू आफैलाई थाहा छ। त्यो हामी धेरै आरोप प्रत्यारोप लगाउन चाहँदैनौँ, तर निश्चित रूपमा 79को चुनावमा तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ, तपाईँहरूले जिताएर पठाएका प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले तपाईँहरूको पक्षमा यहाँ तल हाम्रो किर्तिपुरको भातेगुणाको सामान्य एउटा किसान, सामान्य एउटा नागरिक, एउटा सिटी रिक्सा चालक, एउटा रिक्सा चालक निगोड टिपेर पथरीको जङ्गलमा आफ्नो गुजारा चलाउने हाम्रो आमाहरू दिदीहरूको पक्षमा अहोरात्र सकेसम्म हामीले तपाईँहरूको पक्षमा, तपाईँहरूले जिताएका जनप्रतिनिधिहरूले तपाईँहरूको पक्षमा राज्यका ठुल्ठुला मान्छेहरू बोल्ने ठाउँहरूबाट, मुलुकका राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू बोल्ने ठाउँबाट अगाडिपट्टि प्रधानमन्त्रीहरूलाई राखेर, पूर्व प्रधानमन्त्रीहरूलाई राखेर हामीले कैयौँ पटक जनताका पक्षमा, तपाईँहरूका पक्षमा हामी लड्यौँ, बोल्यौँ। फलस्वरूप मैले एक्ज्याक्ट हिसाब त गरेको छैन, तर म कमिङ इलेक्सन अगाडि तपाईँहरूलाई सबै प्रोजेक्टहरूको फेहरिस्त फेसबुकमा हाल्छु, हेर्नुहोला। पथरीमा मात्रै मलाई लाग्छ 1 अरब भन्दा बढीको बजेट यो 12-15 महिनाभित्रमा विनियोजन भएको छ। केही बजेटहरू अहिले रोकियो होला। पथरीमा खानेपानीको 35 करोड रुपियाँ पैसा त मलाई लाग्छ डिस्पर्स भइसक्यो बजेट। त्यो पैसा चाहिँ तपाईँको सरकारले बजेट सुनिश्चितता गरिवरी काम सुरु भइरहेको छ पथरीमा। यो आफैमा ठुलो प्रोजेक्ट हो। पथरीको अलि माथि तपाईँले 2 नम्बरको माथिपट्टि हेर्नुभयो भने एउटा पुल, जहिले पनि 2 नम्बरका साथीहरूले हामी जाँदाखेरि भन्ने गर्नुहुन्थ्यो, डाक्टर साहब हामीलाई अरू केही चाहिएन तर यो पुल होला भन्नुहुन्थ्यो। म अस्ति भर्खर पनि गएँ, हामी गयौँ गीताजी, हामी उद्घाटन गऱ्यौँ। अनि त्यो उद्घाटन गर्न जाँदाखेरि हामीले ध्यानपूर्वक हेऱ्यौँ। हामी 79मा आइरहँदाखेरि त्यहाँ माथि परबाट पथरीबाट त्यहाँ जाँदाखेरि कच्ची बाटो थियो, अहिले पक्की भइसकेको छ। 2.5 वर्षको अवधिमा हामी लगभग 2.5 वर्ष त भयो सांसद खुस्क्यो नि त होइन, 2.5 वर्ष 3 वर्षको हाराहारीमा त खुस्क्यो। अब 2.5 वर्षको हाराहारीमा हामी जो जनप्रतिनिधिहरू, यहाँको स्थानीय साथी र हामी मेयर साहब हामी जो भयौँ, हामी सबैको पहलमा यो भेगमा धेरै कामहरू भएका छन्। तर मान्छे हाम्रो स्वभाव कस्तो छ भने ठ्याक्कै आफ्ना घर अगाडि टक्रक्कै बाटो बन्यो भने चाहिँ ए भयो भन्ने, अलिक मासतिरपट्टि चाहिँ यो बन्दै आउँदैछ भनेदेखि ए त्यो त माथि हो नि। अब हसल्ला जाने बाटो पनि बजेट हालिदियो, काम मतलब यो टेन्डर सेन्डर लागिसकेको थियो। अब परतिर अलिक परका साथीहरूले के भन्नुहुन्छ भने ए त्यो त परबाट हो नि त, कहाँ हाम्रोबाट होइन नि। तर नेताहरूले, राजनीति गर्ने मान्छेहरूले हामीले के हेरेको हुन्छ भने सबभन्दा पहिला मुख्य सडकहरू कुन कुन हुन् जहाँ म्याक्सिमम मान्छेहरू जोडिन सक्छन्, सबभन्दा पहिला गरिनुपर्ने मुख्य कामहरू के के हुन् जसले त्यो भेगका तमाम सबै नागरिकलाई सेवा दिन सक्छ।
यही सिलसिलामा हामीले यो क्षेत्रको चुनाव जितेर गइसके पछाडि सबभन्दा पहिलो काम भनेको पूर्वाञ्चल विश्वविद्यालय, जो गिरिजाबाबुको पालामा उहाँले चाहिँ भारतसँगको आफ्नो सम्बन्ध, चन्द्रशेखरजीसँगको उहाँको मित्रतालाई एउटा मित्रलाई रिक्वेस्ट गरेर त्यो मित्रताको कारणले धरानको बीपी कोइराला ल्याउनु भयो र पूर्वाञ्चल युनिभर्सिटी उहाँ प्रधानमन्त्री भएका बेला इस्टाब्लिस गर्नुभयो। त्यही गिरिजाबाबुको पालामा इस्टाब्लिस भएको पूर्वाञ्चलमा हामीले चुनाव जितेर गएको जाने बित्तिकै पहिलोचोटि पहल गऱ्यौँ। प्रचण्डजीको हातै समातेर मैले कोशी जोनल हस्पिटल र यो पूर्वाञ्चलको बिचमा हामीले टाइअप गरायौँ। पछि प्रचण्डजीको सरकार गयो अनि फेरि चिकित्सा शिक्षा आयोग जसले लाइसेन्स दिन्छ मेडिकल कलेजहरू खोल्नको निम्ति, त्यो चाहिँ त्यसले त्यो एग्रिमेन्टलाई अथवा त्यो क्याबिनेटको डिसिजनलाई मानेन। ट्राइपार्टाइट एग्रिमेन्ट गरेको थियो। नयाँ म्यानेजमेन्ट आइसके पछाडि चिकित्सा शिक्षा आयोगमा फेरि हामीले पहल गऱ्यौँ। हामी सबै लागेर पहल गरे हो, त्यहाँ म मात्रै म भनेर कहिले पनि क्रेडिट लिन चाहन्न। तर यसमा एउटा कुरा चाहिँ म तपाईँलाई इमान्दारितापूर्वक भन्न चाहन्छु, यो फिल्ड बुझेको मान्छे म थिएँ र डाक्टर शेखर कोइराला हुनुहुन्थ्यो, फिल्ड बुझेको। त्यस कारणले गर्दाखेरि मिटिङमा निश्चित रूपमा हामीले अलिक बढी हाम्रो इन्भल्भमेन्ट हुने कुरा सत्य हो। नभएदेखि चाहिँ त्यहाँ हाम्रो गोपी आसामीजी लगायत सबै साथीहरू हामी पटक पटक कुद्यौँ, हिँड्यौँ, अहोरात्र लाग्यौँ। अनि केपी ओली जब प्रधानमन्त्री बन्नुभयो, मलाई अहिले पनि याद छ, मैले उहाँको हातै समातेर रिक्वेस्ट गरेँ, बा यो बजेट त हालिदिनु पर्यो नि भनेपछि कति आत्तिएको नाच्दिन हालिदिन्छु भन्नु उहाँले। नभन्दै बजेट आयो र पूर्वाञ्चलको इन्सपेक्सन भयो र पूर्वाञ्चलमा अब यसपालिबाट एमबिबिएस 50 सिट एमबिबिएस को पढाइ सुरु हुँदैछ, जुन विज्ञापन भइसक्यो। अब चिकित्सा शिक्षा आयोगले अनुमति दिनुपर्ने अन्तिम अनुमति दिइसक्यो। अब प्रक्रियामा माघ फागुनबाट त्यहाँ क्लास सुरु हुन्छ। तपाईँहरूले घरको भात खाएर पूर्वाञ्चल विश्वविद्यालयमा गएर उपचार गर्नुपर्दाखेरि उपचार सकेर घर आउन पाउनुहुन्छ। र लेखेर राख्नुहोस्, अबको 10-15 वर्षभित्रमा तपाईँहरूले हिजोसम्म काठमाडौँ अथवा भेलोर अथवा दिल्ली पुग्नको निम्ति जे उपचारको निम्ति पुग्नु पर्थ्यो ती सबै उपचारहरू पूर्वाञ्चल विश्वविद्यालयभित्र सम्पन्न हुन्छन्। अब पथरीका मान्छेले अथवा किर्तिपुरका मान्छेले के बुझिदिनु भएन भने, ए त्यो त सलकपुरमा पो हो त खर्साङमा, कहाँ यहाँ हाम्रा गाउँमा कहाँ भएर गएको थिए भनिदिनु भयो भने त बिजोग भयो नि त, भएन। यो भेग, यो प्रदेश एकभरि, अझ भोलि पर्सि हेर्दै जानु होला, त्यहाँ त बिहारबाट बङ्गालबाट पेसेन्ट आउँछ। हाम्रो मुलुकको प्रदेश एकलाई मात्र होइन, भारत जस्तो ठुलो देशको उत्तर बिहारको उत्तरी भाग र यो बङ्गालको पश्चिमपट्टिको यो भागका नागरिकहरू समेतले त्यो सुविधा लिन पाउँछन् र त्यहाँबाट उपचार हुन्छ। यति धेरै माला लगाइदिनु भएको छ, यसको मूल्य छ नि, यसको मूल्य तपाईँहरूको भावनाले हामीलाई गरेको सम्मान, यसको मूल्य हामी तिर्न सक्दैनौँ। निश्चित रूपमा मलाई थाहा छ त्यति तिर्न सक्दैनौँ, तर पनि इमान्दारितापूर्वक कति सक्छौँ त्यतिसम्म पहल कसरी गर्ने होला भनेर म बडो भावुक पनि भएँ। एकछिन सोचेँ, यहाँ हाम्रो धिमाल जातको दिदीबहिनीहरूको अनुहार पनि हेरेँ, अरू दिदीहरूलाई हेरेँ, आमाहरूलाई हेरेँ, दाईहरूलाई हेरेँ। तपाईँहरूको अनुहार राम्रोसँग पढ्न सकिन्छ। म त अझ मेडिकल मान्छे। तपाईँहरूको अनुहारले के भन्दैछ भने, शुनिल शर्मा, तिमीहरू गीताहरू तपाईँहरू चाहिँ सबैजना चाँडोभन्दा चाँडो आउनुहोस् है, चुनाव चाँडो हुनु पऱ्यो, भोट हाल्छु भन्दै हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त? हो नि। त्यस कारणले गर्दाखेरि हामी पनि चुनाव चाँडो चाहन्छौँ, फागुन 21 मै होस् भन्ने हामी चाहन्छौँ। चुनाव चाँडो होस्, एकदम चाँडो होस्, तपाईँहरूका बिचमा फेरि आउन पाइयोस्। अस्ति नै 23,000को फरकमा जित्यो, अब आउँदो चाहिँ 46,000को फरकमा चुनाव जितेर जान पाइयोस्। यस्ता पुलहरू 20वटा बनाउन पाइयोस्, बाटाहरू कम्प्लिट नभएका धेरै बाटा बनाउन पाइयोस्। खानेपानी पथरीको मात्रै होइन, यो क्षेत्रमा अरू 5-10वटा ठाउँमा अहिले हामीले मिनिमम 5वटा डिपिआर गरिरहेको छौँ। त्यसलाई कम्प्लिट गरेर एडिबीबाट बजेट ल्याएर जनताका घर घरमा म्याक्सिमम ठाउँमा भन्छु है, म फेरि हावा कुरा गर्दिनँ, म्याक्सिमम ठाउँमा जनताका घर घरमा खानेपानीका धाराहरू जोड्न पाइयोस्। यस्ता कलिला हाम्रा बहिनीहरू, हाम्रा छोरीहरू उनीहरूले चाहेको विषय पढेर सके नेपालभित्र, अझ नेपालभित्र भएन भनेदेखि अमेरिकाको हार्वर्डसम्म पठाएर भए पनि पढाउने अवसर, पढ्ने अवसर, काम गर्ने अवसरहरू प्रदान गर्न पाइयोस्। अब नेपाली जनताले मजदुरी गर्न मलेसिया अथवा दुबई अथवा कतारमा होइन, हाम्रो नागरिक मजदुरी गर्ने गएछ भने पनि ठुला देशहरूमा डलर दसौँ हजार डलर प्रति महिना कमाउने गरी जाने अवसर सिर्जना होस्।
र विश्व बजारमा भएका हाम्रा नेपालीहरू, क्वालिफाइड नेपालीहरूलाई नेपालभित्र ल्याएर अझ हाम्रा विश्वविद्यालय, हाम्रा स्कुलहरू, हाम्रा एजुकेसनका, हाम्रा डेभलपमेन्टका विविध प्रोग्रामहरूमा विश्व बजारमा रहेका हाम्रा नेपाली दाजुभाइहरूलाई समेत ल्याएर स्वागत गरेर नयाँ लगानी गराएर देशलाई राम्रो गराउन सकियोस्। र भगवानले, पशुपतिनाथले, श्रीकृष्ण भगवानले अनि संसारभरि भएका सबै धर्मका भगवानले हामीलाई यही आशीर्वाद दिनुहोस् भन्दै तपाईँहरूबाट फेरि पुनश्च हामीले आशीर्वाद ग्रहण गर्यौँ भन्ने सम्झिएर अहिलेलाई मैले अब धेरै हामीले बोल्यौँ भयो र मलाई लाग्छ उद्घोषक साथीले भन्नु होला, हामी यस पश्चात त्यहाँ सिलेबसमा जानेछौँ र
वर्ष, 4 वर्ष, 5 वर्ष, 7 वर्ष पनि हुनसक्छ। त्यसै कारण यो बहुवर्षीको प्रोजेक्ट हुनेलाई अर्को असार मसान पनि हुँदाखेरि बहुवर्ष कम्प्लिट हुनसक्छ। त्यसै कारणले बजेटको उपलब्ध गरिदिनुहोस्। म ग्यारेन्टी दिएर भन्छु, वैशाख 15 गते तपाईँले यो पुरा ह्यान्डओभर गरिदिन्छु। बजेट उपलब्ध गरिदिनुहोस्। डाक्टर साहबले यति ठुलो ठुलो प्रोजेक्ट यहाँ गर्नुभएछ, तपाईँले गरिदिनुहोस्। म यो प्रोजेक्ट फेरि भनिरहेको छु, वैशाख 15 गते ह्यान्डओभर गरिदिन्छु। त्यो तर के हुन्छ नि, 1 करोड बजेट मात्रै दिएछ अहिलेसम्म। दाइ, अब यसको लागि अलिकता ध्यान दिनुपर्ने कुरा तपाईँहरूले अलिकता राखिदिनुहोस् न।
हामी लाग्छौँ। सांसदै मारेको छन् मलाई, होइन? हामी छौँ। तपाईँले कुनै गुन्डालाई, कसैलाई, फटालाई यहाँ फेरि कसैले दुःख दियो भने एक रुपियाँ पैसा खर्च नगर्नु होला, एउटा कुखुराको भाले पनि खर्च नगर्नु होला। जनताले सबैले घेरेर तपाईँलाई सहयोग गर्नुहुन्छ, होइन? यहाँ कहीँ के गर्नु पर्दैन, टाइममा प्रोजेक्ट सकिदिनु होला है।